ऐतिहासिक घडी र ऐतिहासिक क्षण र यस क्षणलाई क्याबिनेट इन्स्टलेसन गर्नको लागि यो फर्स्ट रेगुलर क्याबिनेट मिटिङ हामीले सोचेका छौँ। अब इन्स्टलिङ अफिसरको रूपमा चिफ गेस्ट एवं प्रमुख आकर्षण व्यक्तित्व के वंशीधर बाबु from Bangalore and his spouse Lion Shanti Banshidhar. आजको अर्का आकर्षण व्यक्तित्व, गेस्ट अफ अनर, सिङ्गो नेपाली लायन्सहरूको आशा र भरोसाका केन्द्र हाम्रो ढुकढुकी पहिलो नेपालको आइडी, हाल पिआइडी सञ्जय खेतान सर। अर्कै फेरि नेपालको गौरवशाली व्यक्तित्व, जसलाई हामी 22-23 बोस्टन युएसएबाट नेपालको दोस्रो आइडीको रूपमा पाउने भएका छौँ। उहाँ हुनुहुन्छ बालकृष्ण बुर्लाकोटी सर। अर्का फेरि यस्तै गरी हाम्रा नेपालको लायन्सलाई राम्ररी बुझेको, धेरै पुरानो अनुभवी, सबैले चिनेका बुझेका लायन्स ग्याट एरिया लिडर खगेन्द्र सिटौलाज्यू। अर्का हाम्रा व्यक्तित्व हुनुहुन्छ, शालीन व्यक्तित्व, लायन्सलाई धुरन्धर ज्ञाता, एलसिआइएफ एरिया कोअर्डिनेटर, हाम्रा लिडर लायन्स राजन लम्सालज्यू। अर्का हाम्रा मल्टिपल काउन्सिल चेयरपर्सन हाम्रो नेता केशव पाण्डेज्यू र सरी, केशव पाण्डेज्यू। अनि हाम्रो माझमा आज हाम्रो गोकर्णेश्वर नगरपालिका मेयर उपस्थित हुनुभएको छ। हाम्रो शान, हाम्रो गौरव बढाइदिनु भएको छ मेयर दीपक रिसालज्यू। मेरा डिस्ट्रिक्ट गभर्नर धीरज गुरुङज्यू, अनि अर्को डिस्ट्रिक्ट गभर्नर कर्मा गुरुङज्यू, अमर बहादुर दाई र उहाँका धर्मपत्नी, ए सरी, धीरजज्यूको पनि भाउजू हुनुहुन्छ यहाँ, धर्मपत्नी भाउजूज्यू। मल्टिपल काउन्सिलका जिएसटी, जिएमटी, जिएलटी र अन्य सबै प्रोटोकलका मल्टिपल काउन्सिलका काउन्सिल हाम्रा लिडरज्यूहरू, अनि हाम्रो माझ आउनुभएका फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नर रमेश लामा, हरि लामा, ओहो, हाम्रो शिव सर, सरी, शिव सर, आरएस महतोज्यू, सम्पूर्ण पास्ट मल्टिपल काउन्सिल चेयरपर्सनज्यूहरू, पास्ट गभर्नरज्यूहरू, सेक्रेटरीज्यूहरू, ट्रेजररज्यूहरू र अन्य सम्पूर्ण उपस्थित मेरा अत्यन्त प्रिय लायन्स लिडरज्यूहरू, सन्ध्याकालीन नमस्कार यहाँलाई। नमस्कार छ, नमस्कार। Thank you. आज हामी यस क्याबिनेट अफिसर इन्स्टलिङ गर्न गइरहँदाका हाम्रो माझ आउनुभएको जुन प्रमुख व्यक्तित्व हामी नेपालीहरूलाई साह्रै माया गर्ने र उहाँको बिग पर्सनालिटीले मलाई त साह्रै असर गरेको छ। बिग पर्सनालिटी डाइरेक्टर वंशीधरलाई बाबुलाई जो हामी पायौँ, हामी अत्यन्त भाग्यशाली छौँ। उहाँ आइदिनु भयो, हाम्रो निमन्त्रणा स्वीकार गर्नुभयो। अर्को हाम्रा शान्ति म्याम उहाँ आइदिनु भयो। दुवैलाई Thank you. अनि अर्को व्यक्तित्व हेर्नुहोस्, हामी नेपाली मात्रको ढुकढुकी, आन बान शान सञ्जय खेतान, गौरवशाली व्यक्तित्व, उहाँलाई पनि प्लिज। अझ अझ अझ। उहाँ जस्तो लायन्स प्रथम इन्टरनेसनल डाइरेक्टर पाउनु हाम्रो भाग्य हो। अब छिट्टै हामी उहाँलाई इन्टरनेसनल प्रेसिडेन्टको रूपमा हेर्न चाहन्छौँ। अहिले नभए कहिले साथीहरू, हामी 50,000 लायन्स क्रस गर्न लागेका छौँ, 4500 लायन्स क्लब पनि क्रस गर्न लागिरहेका छौँ। अनि यो सब उहाँको then हो, उहाँको लायनिजमप्रतिको आकर्षण then, उहाँले जे गर्नुभयो आज यो स्थितिमा हामी आइपुगेका छौँ। अनि हाम्रो वंशीधर बाबु उहाँलाई इन्टरनेसनल डाइरेक्टर हेर्नको लागि धेरै लालायत हुनुहुन्छ, मैले सुनेको छु। उहाँ असल मित्र सञ्जय खेतानलाई कहिले बनाउने, कुन बेला इन्टरनेसनल प्रेसिडेन्ट बनाउने भनेर चिन्ता गर्ने व्यक्तित्व हुँदो रहेछ। Thank you sir, Vamshidhar बाबु, यो तपाईँको यो अब पनि नेपालले इन्टरनेसनल प्रेसिडेन्ट नपाउने हो भने कहिले पाउने त? प्रश्न यसरी खडा हुन्छ, कुन बेला हुने, कसले पाउने? विश्व माझमा हामी सम्पूर्ण लाइन्समा दुई हात जोडेर बिन्ती गरौँ, कृपया नेपालको लाइन्सलाई चिनौँ, नेपालको प्रथम व्यक्तित्व पिआइडी सञ्जय खेतानलाई इन्टरनेसनल प्रेसिडेन्ट बनाऊ। यो हाम्रो बुलन्द नारा हो। उहाँ विश्वभर स्पेसलिटी क्लब कोअर्डिनेटर भएर संसार घुम्नुहुन्छ, संसारका लाइन्सको माझमा परिचित हुनुहुन्छ अनि प्रिय पनि हुनुहुन्छ। अब मिल्नुपर्छ, अब हुनुपर्छ, समय यही हो, यही हो, पक्का यही हो। वंशीधर बाबुलाई मैले दुई हात जोडेर हाम्रो सम्पूर्ण नेपालको लाइन्स तर्फबाट बिन्ती चढेँ, यो हुनुपर्छ भनेर। अनि अब अर्को हाम्रो लिडर हुनुहुन्छ, ग्याप एरिया लिडर खगेन्द्र सिटौलाज्यू। 1990, ए सरी यार, मैले बिर्सेँ है। अर्को हामी हाम्रो माझ फेरि दोस्रो आइडी पाउनेछौँ, हामी भाग्यशाली छौँ। छिटै नै हामी अमेरिका गएर, बोस्टन गएर उहाँलाई दोस्रो आइडीका रूपमा भित्र्याउन उत्सुक छौँ, लालायत छौँ। जाउँ बोस्टन, धेरै स्वागत गरौँ उहाँलाई, म ताली बजाउँदैछु सबजनाको लागि। अनि खगेन्द्र सिटौला ग्याप एरिया लिडर हाम्रो अगाडि 1996देखि लाइन्स भएर हरेकपल्ट इच्छा व्यक्त गर्नुहुन्छ, फेरि बस्नुहुन्छ, इच्छा व्यक्त गर्नु, फेरि बस्नुहुन्छ। कहिले हुने उहाँको पनि नेपाल आइसक्यो। हामी त्यो पनि सोचौँ कि हाम्रो ग्याप एरिया लिडर हरेक कति सहनशील व्यक्ति हुनुहुन्छ। ल जानुहोस् त, म पछि आउँ, जानुहोस् फेरि पछि आउँदा भन्नुहुन्छ। मैले 2000 भएको जस्तै उहाँ पनि कहिले हुने हो म। त्यसकारण धनेन्द्र सिटौला सरलाई पनि हामी अब छिट्टै हाम्रो माझ इन्टरनेसनल आइडी बनाउन लालायत छौँ। कामना गरौँ, शुभेच्छा प्रकट गरौँ, छिट्टै बनाउँ, अनि हामी सन्तोषको साथ लिन्छौँ। नत्र भने हामी सधैँ कहिले हुन्छ, के हुन्छ चासो राख्दै अगाडि बढ्दै बुलन्द आवाज अगाडि बढाउँदै जान्छ। प्लिज लायन्सहरू है, बुझिदिनुहोस्, मैले ढाँटेको छैन, शुद्ध मनले, विशुद्ध मनले, भित्र आत्माले भनेको छु तपाईँहरूलाई, छल कपट बिना है, यो कुनै छल कपट छैन। फेरि अर्को हामीसँग हुनुहुन्छ एलसिआइएफ कोअर्डिनेटर राजन लम्सालज्यू। उहाँ पनि लायन्सको साह्रै ज्ञाता हुनुहुन्छ, धेरै शालीन व्यक्तित्व, धेरै बुझेको छ। उहाँको क्लासमा म धेरै पटक बस्छु, साह्रै मिठोसँग क्लास दिनुहुन्छ उहाँ। र उहाँ पनि यसै गरी म कहिले होला, कसरी बस्नुभएको छ तालमा। के उहाँलाई हामी पनि नबनाउँ र? बनाउन उहाँलाई पनि के जान्छ? एक एक गरेर बनाउँदै जाउँ। तपाईँ हाम्रो पनि पालो आउँछ, मिलेर जाउँ। फुटेमा केही हुँदैन, मिलेर हिँडेमा सब हुन्छ, सब हुन्छ। हेर्नुहोस्, मिलेर जाउँ। उहाँलाई पनि मेरो हामी सबैले यही शुभकामना शुभेच्छा प्रकट गर्न चाहेको छु। अनि हाम्रा मल्टिपल काउन्सिल चेयरपर्सन हाम्रा प्रिय नेता केशव पाण्डेज्यू यहाँ हाम्रो माझ हुनुहुन्छ। उहाँको गीत सुन्दा म छक्क परेँ, क्या राम्रो गाउने उहाँ, कस्तो कला भएको व्यक्ति। यस्तो शालीन व्यक्तिलाई हामीले मल्टिपल काउन्सिल चेयरपर्सनको रूपमा पाउनु हाम्रो भाग्य हो, हाम्रो भाग्य। प्लिज तपाईँ पनि उहाँलाई पनि ताली, एक ताली बजाइदिनुहोस्। ल केशव पाण्डेज्यू, उहाँलाई पनि शुभकामना छ, राम्रो गरौँ, हामी सब मिलेर गरौँ, मल्टिपललाई बुलन्द बनाउँ, यही हाम्रो कामना छ। अनि आज हेर्नुहोस् त, मेयर साहब हाम्रो रिक्वेस्टलाई स्वीकृत गरेर हाम्रो मेयर साहब दीपक रिसालज्यू यहाँ आएर बसिदिनु भयो, हाम्रो सान भएन। बस ल, डिस्ट्रिक्टलाई यति नै तपाईँले दिनुभयो भने हामी पनि तपाईँलाई केही दिन्छौँ। बस मिलेर जाउँ, माया गर्नुहोस्, लाइफलाई अगाडि बढाउनुहोस्। काम हामी गर्छौँ, सेवा हामी गर्छौँ, सपोर्ट हजुरले गर्नुहोस्। मैले यो माझमा बुढानीलकण्ठको मेयर र उपमेयरलाई भेटेको छु, काठमाडौँको महानगरपालिकाको मेयरलाई भेटेको छु, अन्य कागेश्वरी मनेरा नगरका मेयरलाई भेटेको छु र उहाँ मेयर साहबलाई पनि अनुरोध गरेको छु कि लायन्सको सेवा, लायन्सको खटिएका यी परिश्रम, तपाईँको सपोर्ट मिलाउनुहोस्। यदि दुवैको सङ्गम भयो भने उत्कृष्ट सेवा हुनेछ। विकास भनेको यही हो, सेवामुखी विकास गरौँ, अगाडि बढौँ, मानवीय सेवा गरौँ, यही भन्न चाहन्छु म। मेयर साहब तपाईँलाई धेरै धेरै धन्यवाद यहाँ आइदिनुभयो, हाम्रो सान बढाइदिनु र अन्य सबैलाई म एकमुष्ट रूपमा यहाँ आएकोमा स्वागत पनि गर्न चाहन्छु उहाँहरूलाई। अनि हाम्रा डिस्ट्रिक्ट गभर्नरज्यूहरू आएर हाम्रो क्लब, हाम्रो डिस्ट्रिक्टको कसरी इज्जत बढाइदिनु भयो, वाह धीरज है, कर्म अमरलाई हजुर सब आएर हाम्रो सान बढाइदियो। तपाईँहरूलाई म धेरै धेरै धन्यवादका साथ स्वागत गर्न चाहन्छु। अनि सम्पूर्ण यहाँ हेर्नुहोस्, धरोहर पास्ट प्राउडहरू कसरी बस्नुभयो, आइदिनु भयो, यो इन्स्टलेसनलाई यो सफल बनाइदिनु भयो। यहाँलाई यो डिस्ट्रिक्ट बीको तर्फबाट, सम्पूर्ण लायन्सको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र नमन गर्न चाहन्छु। त्यस्तै हाम्रा फर्स्ट भिडिजी, सेकेन्ड भिडीहरू सब यहाँ आउनुभएको छ, क्याबिनेट सेक्रेटरी आउनुभएको छ, ट्रेजरर आउनुहुन्छ, अन्य लायन्स लेजेन्डहरू आउनुभएको छ। सम्पूर्ण लायन्स लेजेन्ड अफिसरहरूलाई मुरी मुरी धन्यवाद दिँदै स्वागत गर्दै यहाँहरूको समय यहाँ आइदिनु भयो, धन्यवादका साथ स्वागत भन्न चाहन्छु। स्वागतम छ हजुरहरूलाई। अब म थोरै अलिकति मेरो सर्भिसको कुरामा जाउँ है सर, अनुमति दिनुहोस्। जुलाई 1देखि